आजको यो साँझ सबैजनालाई नमस्कार र विशेष म ज्याक राई। मेरो यो पहिलाको पेज बन्द भएको कारण मैले यो अफिसियल पेज घोषित गरेको छु र यो पेज म चलाउँदैछु र जे पनि हुन्छ म यहाँबाट नै प्रायः अब बोल्ने मैले निर्णय लिएको छु र तपाईँले सेयर गरिदिनुहोस् र फलो पनि यसमा गरिदिनुहोस्, कारण जटिल विषयहरू भयो अनि केही कारणहरू जति पनि हुन्छ म यसमा तपाईँहरूको अगाडि ल्याउनेछु अनि एकदमै स्पष्ट मार्फत म तपाईँहरूको अगाडि राख्ने प्रयास गर्नेछु। र विशेष आज मेरो यो लाइभ भिडियोमा यो पेजलाई तपाईँले सेयर गरेर अलिक, किन मेरो पहिलाको त्यो ठुलो पेज बन्द भएको कारणले गर्दा बोल्नु कतिचोटि मिल्दैन, म सबै जग्गा म पुग्न सक्दिनँ। र आज यो साँझ मैले 7 बजी लाइभ आउँछु भनेर तपाईँहरूलाई भनेको थिएँ र अनि म लाइभ आउँदैछु र हतपत म लाइभ आउँदिनँ पनि, पहिला आइबसिन्थ्यो, अहिले त्यति आइँदैन। र हेलो साजन सर, म आफ्नो विषयलाई एकछिनमा राख्नेछु र विशेष के भन्छ होला ज्याक किराँतले अब यो साँझ भनेर भन्नुहुन्छ भने केही विषय छु, म बेसी लामो पनि बोल्दिनँ, म ठिक्कैको बोल्नेछु र तर म जटिल विषयहरूमा बातचितहरू गर्नेछु। अब के भएको छ भनेर भन्दाखेरि तपाईँहरूलाई कुरा गर्नुपर्दा पहिला त जति पनि आउनुभएको छ तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। म कुनै तपाईँहरूलाई हिप्नोटाइज गर्ने, मेनिपुलेट गर्ने कुराहरू राख्दिनँ। जे छ जति छ आफ्नो नलेजले भ्याउने ती कुराहरू म राख्ने प्रयास गर्नेछु। र पहिला त म कोही न कोही अहिले हाम्रो सानो सिक्किममा है, कोही न कोही कुनै न कुनै राजनीतिक पार्टीसँग तपाईँको इन्फ्लुएन्स या त टचमा हुन्छै हुन्छ है। तर राजनीतिलाई एकछिन पर राखेर केही कुराकानी गरौँ न त, होइन? त्यसको विषयमा अलिकति राजनीतिलाई मान्छेले हाम्रो सिक्किमेलीहरूले राजनीतिलाई कस्तो प्रकारले हेरेको छ, लिडरले कस्तो प्रकारले मतलब रोडम्याप देखाउँदैछ, अनि हाम्रो राजनीतिमा विशेष तिनजनाको ठुलो भूमिका हुन्छ है। लिडरलाई फलो गर्ने हुन्छ, लिडर र जनताको बिचमा कार्यकर्ता हुन्छ। र म काहीँ न काहीँ कार्यकर्ता मिसगाइड भएको म देख्छु। हेर्नुहोस् है त, फर्स्ट अफ अल जतिले म एसडिएफ पार्टीमा छु, किन छु म त्यो तपाईँलाई सर्टकटमा भन्ने छु एकछिनमा राजनीतिमा। तर तीभन्दा अगाडि म यो कुरा भन्न चाहन्छु कि तपाईँहरूले जति पनि अहिले जुन प्रकारले ल्यान्डस्लाइड भइराखेको छ होइन, रिजाइन दिने, जोइनिङ गर्ने, हाम्रो छिमेकी राज्यमा पो भोट आउँदै गरेको त लाग्छ, अहिले हाम्रो सिक्किममा पो आएको जस्तो माहौल भइरहेछ नि, तपाईँ हामीले देखेको छौँ। यो एउटा प्रजातन्त्रमा पायो, यहाँ त्यहाँ जानु त पायो, तर यसलाई के भन्छ भनेर भन्दा तपाईँको एउटा डेमोक्रेटिक या त एउटा प्रजातन्त्रको एउटा यो अलिकति इज्जत नभएको पनि देखिन्छ। उहाँहरूको राइट हो, संवैधानिक राइट हो, हामी जुनै पनि पार्टीमा जान सक्छौँ, जुनै पनि पार्टीमा सामेल हुन सक्छौँ, जुनै पार्टी पनि छोड्न सक्छौँ। कार्यकर्ताको कुनै पनि प्रेसिडेन्ट बाहेक कसै कुनै पार्टीमा पनि कार्यकर्ताको चाहिँ कोही पार्टी पर्मानेन्ट हुँदैन, यानि कि पार्टीमा कन्टिन्यू बस्छ भन्ने छैन। तर कुन प्रकारले इन्फ्लुएन्स भएर कस्तो प्रकारले विचारसँग जोडेर बसेको छ त्यो मायने राख्दछ। अनि तपाईँहरूको जतिले पनि पार्टीलाई तपाईँको वरपर हामी गरिन्छ, ती गर्नेमा तपाईँहरूको आफ्नो राइट्स हो, संवैधानिक राइट्स हो, कन्स्टिट्युसनल राइट्स हो, होइन, यो पायो उहाँहरूले। तर मलाई अचम्म लाग्ने कुरा, म एसडिएफ पार्टीमा छु, सिधै भन्नुपर्दा एसडिएफ पार्टीमा चामलिङ साहबसँग जोडिएको त छुइनँ नि म, एसडिएफ पार्टीको विचारधारासँग जोडिएको छु, जसले ती एसडिएफ पार्टी नै हो जसले चाहिँ अहिलेको रुलिङ पार्टीलाई पनि जन्माएको छ। हाम्रो अहिलेको सम्माननीय मुख्यमन्त्री गोले साहबको पनि लिडर चामलिङ साहब नै हुनुहुन्छ, गणेश सरको पनि चामलिङ साहब नै हुनुहुन्छ लिडर त, होइन? तर म यहाँ के देख्दैछु भनेर भन्दाखेरि हामी विशेष, म पनि त एउटा पार्टीको एउटा कार्यकर्ता हो, तर कार्यकर्ता भन्दामा म कुन कुरा सही र कुन कुरा गलत हो त्यसलाई चाहिँ विशेष म हेर्ने गर्छु, त्यसमा पहिला डाइभ हान्छु, त्यसलाई रिसर्च गर्ने गर्दछु, रिसर्च गर्नै पर्छ। तर जतिले रिजाइन दिनुभएको छ, रिजाइन दिनुभएकोलाई वरपर जानुहुँदैछ, तपाईँहरूलाई बधाई छ। पार्टी मात्रै फेर्नुभयो नि, साथी फेरेको छैन, छिमेकी फेरेको छैन, तपाईँको घर सर्नु भएको छैन, जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। तर पार्टी सँगसँगै हाम्रो विचार हामी के छ, हाम्रो रोल के हो भन्ने कुराहरू चाहिँ आजको साँझमा यही कुरा म भन्न चाहन्छु।
तपाईँहरूलाई बधाई छ। र जतिजना हुनुहुन्छ, तपाईँहरूले जुन पार्टीमा सामेल हुनुहुँदैछ, एकदमै तपाईँले कस्तो प्रकारले भनेर एउटा विश्वाससँगले काम गरिदिनुहोस्। र आज कार्यकर्ता जनता गरेको छैन, कार्यकर्ता वरपर गर्दैछ नि हामी जति पनि छौँ। र एक दुईजना एसडिएफ पार्टीको एक दुईजना ठुला नेताहरूलाई म भन्न चाहन्छु है त, जुन टाइममा 2024मा अगाडि जब म एसडिएफ पार्टीमा आउँदै थिएँ, मलाई माथि माथि उचालेर भाइ आउनुभयो है, सिक्किम बचाउ अभियानमा जोडिनु भयो तपाईँ भनेर मलाई यहाँ ढाडबाट यसरी थपथपाउनेहरू हुनुहुन्थ्यो नि तपाईँहरू। तपाईँहरूलाई भन्दैछु, सबैलाई भनेको होइन, मलाई बोक्ने तपाईँहरू हुनुहुन्छ र पार्टी छ भन्नेहरू, चामलिङ साहबलाई हामीले सपोर्ट गर्नुपर्छ, सिक्किम बचाउ अभियानमा जोडिएको सिक्किमको माटोको खातिर भनेर हामीलाई पढाउनेहरू चाहिँ आजको दिनमा बाटो हौवा निस्क्यो नि त। तपाईँहरूलाई हेरेर आएको हो, नत्र त गोले साहबले त मलाई त अफर गरेको नि उहाँले त। म व्यक्तिगत हेर्नु भने त गोले साहबले मेरो लागि भगवानै बराबर हो नि त। तर मैले सिक्किम बचाउ अभियान भनेर तपाईँहरू जस्तोलाई मेन्टोर मानेर चाहिँ तपाईँहरूको पछाडि आउँदाखेरि चाहिँ आजको दिनमा त्यही पार्टी लात हानेर हिँड्ने, हार्दाखेरि, पार्टी हार्दाखेरि पनि अपोजिसनमा त जिम्मेवारी निभाएर बस्नु सक्नु पर्यो। पोजिसनको जति रोल छ, अपोजिसनको पनि त्यति नै रोल छ। तर आजको दिनमा तपाईँहरू छोडेर झोला बोकेर वर र पर गर्ने। अब सुन्नुहोस्, म के भन्छु भनेर भन्दा तपाईँले, हामीले डिसिजन लिएन, म कार्यकर्ता हो। तपाईँले एक दिन छिमेकीलाई सोध्नु भएको छ पार्टी चेन्ज गर्दा? के मेरो पार्टी सघाउने चाहिँ मेरो चुला र मेरो परिवारसम्म मात्रै सीमित हो? होइन नि। कार्यकर्ता भइसकेपछि हामीले कार्यकर्ताको सीमित चाहिँ कहाँ हुन्छ भनेर भन्दा त्यहाँसम्म सीमित हुँदैन। मेरो चुला र चौका र मेरो परिवारसँग सीमित हुँदैन। पार्टीमा आइसकेपछि, पार्टी भनिसकेपछि एउटा पार्टीको कार्यकर्ता भनेपछि आर्मी जस्तो हो। एउटा आर्मीले पनि बर्डरमा जब ड्युटी गर्छ भने उसले परिवारलाई माया गरेर बर्डर छोडेर भाग्दैन, बर्डरमा मरिदिन्छ। पार्टीको कार्यकर्ताको पनि त्यति नै भूमिका छ। यहाँ खेलाँची भयो हाम्रो सिक्किममा पार्टी कार्यकर्ताहरूको नि, ठुला ठुलाहरूको भन्दैछु, सानो सानोलाई त भर्काएर लगिहाल्छ नि। छिमेकीलाई सोध्नु भएको छ? तपाईँको छिमेकी हुनसक्छ पुलिस पनि हुनसक्छ, तपाईँको छिमेकी हुनसक्छ तपाईँको टिचर पनि हुनसक्छ, तपाईँको छिमेकीमा एउटा खोलामा काम गर्ने, कोइरेमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी पनि हुनसक्छ, गोठमा गाई दुहुने हाम्रो के भन्छ गोठाला दाईहरू पनि हुनसक्छ, सब्जी बेच्ने बडीहरू पनि हुनसक्छ, चेलीबेटी हुनसक्छ, व्यापारी हुनसक्छ। सोध्नु भएको छ कहिले? यो चाहिँ मैले पनि सोध्नुपर्छ, अनि मैले सोधेको छु। म आफ्नो डिसिजन कहिले लिँदिनँ। पार्टीमा आइसकेपछि सेक्रिफाइस भन्ने हुनु पर्यो नि। पार्टी चाहिँ मेरो लागि सोच्दैछु भने त तपाईँहरू आफ्नो स्किलमा डेभलप गर्नुहोस्, जानुहोस्, व्यापार गर्नुहोस्। कतिजनालाई मनमा लाग्छ होला, मनमा नलिनुहोस्। कतिजना एकदमै बाध्यताले जानुभएको छ, म बुझ्छु। तर ठुला ठुला भनेको नि भयङ्कर मैहुँ भन्ने हामीलाई ढाडमा छात यसो गरेर ट्याप ट्याप गर्नेहरू चाहिँ आजको दिनमा चाहिँ घोडा टेकेको देख्दाखेरि चाहिँ यो चाहिँ भएन, यो चाहिँ गलत हुँदैछ। यो चाहिँ गलत कसलाई हुँदैछ भनेर तपाईँ र मलाई हुँदै छैन गलत, नेतालाई पनि गलत हुँदै छैन, गलत जनतालाई हुँदैछ। कार्यकर्ता भनेको ब्रिज हो, नेताको विचार के छ लगेर जनतासम्म दिने। सरकारमा पुगेपछि नेताले के गर्दैछ त्यो जनतासम्म पुर्याउने हो। तर यहाँ त के भयो, यो त फुटबल जस्तो। अब कसरी भरोसा गर्ने उहाँले? मैले भने त, कसरी त्यो बिचरा के भन्छ हाम्रो दोकानको दाजुभाइ दिदीबहिनीले विश्वास गर्ने तपाईँ हामीलाई? कसरी ती पुलिस दाजुभाइहरूले त हामीलाई के विश्वास गर्ने? कसरी त्यो होटल चलाउने है, दिनरात होटल देखिन्छ, होटलमा दिनरात है जुठो थालहरू माझेर खाना, मतलब जुनै पनि व्यापारमा दुःख छ, उहाँले रेभेन्यू दिइराखेको छ। उहाँले पार्टी कार्यकर्तालाई चाहिँ हाम्रो सिक्किममा चाहिँ भरोसा गर्नु छोडे साथी हो, यति चाहिँ भन्दैछु। भरोसा गर्नु छोडे नि त उहाँहरूले। उहाँको दुःख होला, वेदना होला, व्यापारीको दुःख वेदना छ, सब्जी बेच्नेको दुःख वेदना छ छातीभित्र, एउटा स्कुल पढाउने टिचरको छातीभित्र वेदना छ, उहाँलाई पनि दुःख होला नि, अब भनि नसक्नु छ। आजको दिनमा पार्टीको कार्यकर्ता सबै भनेको अपोजिसन मात्रै होइन, पोजिसनलाई पनि जति पनि सबै पार्टीमा क्याप पार्टी छ, बीजेपी छ, काङ्ग्रेस छ, हाम्रो एसडिएफ पार्टी छ है, एसकेएम रुलिङ पार्टी छ। आजको दिनमा कार्यकर्ता चाहिँ फुटबल जस्तो देख्दैछ। अनि उहाँहरूले कसरी भन्ने हामीलाई? हामीलाई नभने हामी बुझ्दैनौँ नि। अब भनौँ भने पनि डर छ नि, आज यहाँ छ पारि लडिहाल्छ, पारि छ वारि आइहाल्छ। कार्यकर्ता भनेको त त्यो हो, हरेक जनताको प्रब्लमलाई सल्भ गर्ने चाहिँ नेताभन्दा पनि ठुलो भूमिका चाहिँ कार्यकर्ताको हुन्छ। तर कार्यकर्ता चाहिँ झोला बोकेर वर र पर गर्नु चाहिँ यो चाहिँ गलत हो मलाई लाग्छ। र दाजुभाइहरू मलाई माफ गर्नुहोस्, दिदीबहिनीहरू, तपाईँ धेरै बाध्यताहरूले तपाईँले छोडेर जानुभएको छ पार्टी है। म अब एसडिएफ पार्टीमा म आइहालेँ, सबै पार्टीलाई म सम्मान गर्छु, सबै पार्टीमा कार्यकर्ता हुन्छ। तर फङ्सनिङ, जस्तो कि मानिलिउँ रुलिङ पार्टीमा पनि सोधेँ, रुलिङ पार्टीमा पनि जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, हरेक डिपार्टमेन्टमा कोही यस्तो सबैजना छैन, होइन, तर हामीले हरेक डिपार्टमेन्टलाई आफ्नो प्रकारले, जस्तै मानिलियो हेल्थ डिपार्टमेन्ट है, हेल्थमा गएर चाहिँ डक्टरको काम मैले गर्छु भन्दा हुन्छ? भएन नि। सिस्टरको काम मैले गर्छु भन्दा हुन्छ? हुँदैन नि। उहाँहरू त्यो लाइनको एक्सपर्ट हो, मास्टरी हो त्यो ठाउँको। त्यस कारणले उहाँहरूको कामलाई हामीले गर्नुहोस् भनेर राम्रोसँगले उहाँहरूलाई सम्मानको साथमा सपोर्ट गर्नु सक्छौँ, तर तेरो काम यो ठिक भएन भन्नु चाहिँ सायद मिल्दैन जस्तो मलाई पनि लाग्छ। र म यही भन्छु, पार्टीको कार्यकर्ताको एउटा जुन पनि छ भूमिका भनेको चाहिँ एउटा ब्रिजको काम गर्ने हो, त्यो कसैले नभनौँ, चाहे रुलिङको होस् चाहे अपोजिसनको होस्, तर छिमेकीलाई सोध्नुपर्ने हुन्छ। मैले भनेको, मैले सोधेको छु, मैले टिचरलाई सोधेको छु, मैले स्टुडेन्टलाई सोधेको छु, मैले तपाईँको व्यापारीलाई सोधेको छु, मैले सब्जी बेच्ने बडीलाई सोधेको छु, बडालाई सोधेको छु, चिया दोकानमा काम गर्नेलाई सोधेको छु है, घाँस काट्नेलाई सोधेको छु, सोधेको छु नि मैले। मेरो डिसिजन त गर्नु भएन नि। मेरो डिसिजन गर्नु भन्दा मैले भने त, मैले एउटा स्किलमा मैले मास्टरी गर्नु पर्यो, मैले आफ्नो लागि व्यापार धन्दा गर्नु जो मेरो परिवारको लागि र मेरो लागि हुन्छ। तर साँच्चै पार्टीमा कार्यकर्ता भएर आएको छौँ भने जुनै पार्टी होस्, हामीले छिमेकीलाई सोध्नुपर्छ, छिमेकीको भरोसा हामीमा हुनुपर्छ, जनताको भरोसा हामीमा हुनुपर्छ। नेता त सबैले भेट्नु सक्दैन। अब यहाँ त कार्यकर्तासँग त यति साह्रो चाहिँ डर भइसकेको छ इम्प्लोइलाई है। फार्मास्युटिकल कम्पनीतिर गर्ने इम्प्लोइज भयो, होइन, प्राइभेट कम्पनीतिर गर्ने इम्प्लोइजहरू छ नि धेरै हाम्रो साथीभाइहरू। अब भनि नसक्नु चाहिँ, यसलाई भनौँ भने भोलि त फेरि आज यता भयो दुःख पकाउँ भने भोलि फेरि पारी गएर सामेल भइदियो भने त म त एक्सपोज हुन्छु भन्ने डर। त्यस कारणले गर्दा पार्टीको चाहिँ साथीभाइलाई यो भन्न चाहन्छु म, हाम्रो ठुलो भूमिका छ। हामीले हाम्रो स्वार्थमा छौँ भने काहीँ न काहीँ मलाई लाग्छ, साँचो मनले भन्नुपर्दा हाम्रो स्वार्थमा छौँ भने हामी एउटा स्किल हामीले डेभलप गरौँ, सिकौँ, स्किल डेभलपमेन्ट गरौँ, स्किललाई कुनै स्किलमा सिकौँ, मास्टरी गरौँ, त्यसमा गरौँ, त्यसमा पैसा कमाइन्छ भन्ने लाग्छ। तर फेरि जति पनि छोडेर जानुहुँदैछ, तपाईँहरूले मन नदुखाउनुहोस्, तपाईँहरूको बाध्यता पनि बुझ्छु। तर मैले ठुला ठुलाको भनेको, जसलाई मैले नेता मानेको थिएँ, जसलाई मैले ठुला मानेको थिएँ है, जसलाई मैले एसडिएफ पार्टीमा आउँदा मलाई काँधैमा बोकेँ नि त, अहिले त उहाँहरू त घोडा टेकेको सकेनौँ। अब अर्को कुरा, दोस्रो कुरा मैले देखेको चाहिँ, यो हुनसक्छ मेरो पोइन्ट अफ भ्यू हो, तपाईँहरूलाई कस्तो लाग्छ। दोस्रो कुरा एसडिएफ पार्टी अनि एसकेएम पार्टीमा लुपहोल भनेको नि, डिसएडभान्टेज भनेको चाहिँ के देखेँ भनेर भन्दा चाहिँ, एसकेएम पार्टीमा मन दुखाउनेहरू हो, मेरो काम भएन, यो हामी सरकारमा छौँ, यो काम भएन, त्यो काम भएन भनेर मन दुखाउने कार्यकर्ताहरूको छ। एसडिएफ पार्टीमा चाहिँ के देख्छौँ भनेर भन्दा, एसडिएफ पार्टीमा पनि यत्रो 25 वर्ष गरेको, 25 वर्ष गरेको, मेरो परिवारमा यो भयो, त्यो भयो भनेर सबैको धेरै ग्रिभान्सेस छ, हुन्छ, किन हुँदैन, दुःख भएपछि हुन्छ, होइन। तर एज अ गार्जियन हामीले कहीँ न कहीँबाट हामीले आफ्नो परिश्रम गर्नुपर्ने हुन्छ, जसरी मैले पनि गरिराखेको छु है। परिश्रम गर्नुपर्छ आफ्नो परिवारको लागि। र कति दुख बिमार हुँदा अलग्गै कुरा हो, दुख बिमारमा हामीले कन्ट्रिब्युसन पनि गर्न सक्छौँ। एउटा यो छ मैले देखेको 25 वर्ष गरेको भनेर है, तर 25 वर्षमा एसडिएफ पार्टीले लिएको पैसा पनि त हेर्नु पऱ्यो नि त, कति छ है। अब रुलिङ पार्टीमा भन्नु सुहाउँछ, म त्यसमा केही भन्नु मलाई छैन। तर एसडिएफ पार्टीले दुईवटा मेजर इलेक्सन लडिसकेको, अनि एसडिएफ पार्टीमा चामलिङ साहबसँग चाहिँ, चामलिङ साहब चाहिँ राई हो भनेर जोडेको पनि होइन, मलाई धेरैले प्रश्न गर्ने गर्छ, राई हो भनेर जोडेको होइन है। यही एसडिएफ पार्टी हो जसमा चाहिँ तपाईँले धेरै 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 जति कमाएर बिल्डिङ गाडी बनाएर तपाईँले छोडेर जानुभयो, भयो नि त, समयअनुसारले तपाईँहरू चेन्ज हुनुभयो, कति अगाडि गए, कति पछाडि गए, तर सिक्किममै छ नि त, होइन, पार्टी चेन्ज भयो। तर मैले चाहिँ पाएको भनेको चाहिँ एसडिएफ पार्टीमा चाहिँ, म त अब पहिला पनि एसडिएफ पार्टी जब सरकारमा हुँदा पनि मबाट त अब म त एउटा अर्गनाइजेसनमा भएको कारणले विरोध भयो त्यतिखेर, जो फाइदा चाहिँ एसकेएम पार्टीलाई भयो, होइन। तर मैले पाएको पार्टीमा चाहिँ जब अपोजिसनमा पार्टी आइसकेपछि म एसडिएफ पार्टीमा आएँ, मैले पाएको भनेको चाहिँ ज्ञान हो, नेताको ज्ञान, दूरदर्शी विचार। विचारको पछाडिको साइन्स तपाईँहरूलाई थाहा छ त है। विचार कुनै पनि कुरो चाहिँ, जस्तै म तपाईँसँग लाइभ भिडियोमा बोल्दैछु, यो मोबाइल पनि जुन चाहिँ यो छ, मेरो स्मार्टफोन छ, यो पनि कसैको एक दिन विचार थियो, आजको दिनमा तपाईँ र म बोल्ने एउटा साधन भएको छ है। यसरी हामी बोल्दैछौँ। विचार चाहिँ एउटा तपाईँको, हामीले एउटा जो हाम्रो पहिला विचार आउँछ, ती विचार नै एक दिन चाहिँ एउटा फिजिकलमा हाम्रो अगाडि एटेन हुन्छ है। अनि त्यस्तो एउटा विचारधारासँग म एसडिएफ पार्टीमा जोडेको हो, जाति भएर पनि जोडेको होइन है, अब के भन्छ, के कमाउला भन्ने हिसाबले पनि जोडेको होइन, तर पक्का जोडेको छु एसडिएफ पार्टीमा। किन जोडेको छु भनेर भन्दा विचार, म यसमा स्पष्ट छु। अब म तपाईँलाई यहाँनिर यो पनि भन्न चाहन्छु, तपाईँलाई मैले भन्दै थिएँ एउटा कुरा, 2 नम्बरको मैले राम्रो कम्प्लिट गरेको छु नि, यहाँ विचारको कुरा आयो। एसकेएम पार्टी र एसडिएफ पार्टीको चाहिँ त्यो छ, हामी सबै कार्यकर्ताले बुझ्नु पर्यो। एसकेएम पार्टीमा पनि के भन्छ सिक्किमे नै छ, एसडिएफ पार्टीमा पनि सिक्किमे नै छ, अब क्याप पार्टी छ, क्याप पार्टीमा पनि सिक्किमे छ है। तर क्याप पार्टीमा चाहिँ के छ भनेर भन्दा नयाँ पार्टी हो भनेर त्यहाँ एक्सपेक्टेसन मान्छेको छैन। भनेको छ नि, एक्सपेक्टेसनले चाहिँ अलवेज हर्ट गर्छ मान्छेलाई भन्ने नि। तर एसकेएम पार्टी र एसडिएफ पार्टीमा चाहिँ एक्सपेक्टेसन छ अझै पनि। एसकेएम पार्टी जुन पनि छ, रुलिङ पार्टी छ, त्यहाँ गर्नु सक्छ मान्छे, स्वाभाविक कुरा हो होइन। तर एसडिएफ पार्टीमा त्यसरी लिडरले याद गरेन भनेर मन दुखाउनु, ठुल्ठुला ठुला ठुला जसले हामीलाई बाटो देखायो मन दुखाएर बुढोले हामीलाई फोनै गरेन, याद गरेन भनेर होइन नि हो। हामी विचारमा जोडेको छौँ। एसडिएफ पार्टी भनेको हाम्रो सबैको हो नि। हुनु त पार्टी जुनै चेन्ज गर्दा पनि भयो होइन, तर मैले हेर्छु यहाँ कार्यकर्ताले चाहिँ एकदमै आफ्नो कार्यकर्ताको भूमिका चाहिँ भुलिएको देख्छु। कार्यकर्ताले आफ्नो भूमिका निभाउँ अनि मात्रै जनताको कल्याण हुन्छ। यहाँ चाहिँ आफ्नै कल्याणहरू मात्रै गरेको म बेसी देख्दैछु। आफ्नो कल्याणको पछाडि यहाँ प्राइस ट्याग बोकेर हिँड्ने हिसाबको म ठुल्ठुला लिडरहरू देख्दैछु। बाँकी नर्मल त नर्मल नै भइगयो। त्यसै कारणले म भन्दैछु, हामीले सोधौँ छिमेकीमा हाम्रो को को छ, सोधौँ कुन चाहिँ पार्टी तपाईँलाई कस्तो लाग्छ, कुन पार्टीमा हामीले काम गर्नुपर्ने, भरोसासँगले भन्नुहोस् न हौ। मलाई त भरोसासँगले भनेको त म आज पनि भन्छु लाइफमा तपाईँले म प्रति भरोसा गर्नुहोस्। पार्टीमा दुःख हुन्छ नि, सेक्रिफाइस पार्टीको लागि होइन, पार्टीलाई सेवाको भावनाले हेरेको छौँ नि त, पार्टीलाई कमाउने साधन प्रकारले हेरेको छैनौँ, यो भन्न चाहन्छु है। त्यहाँदेखि म तपाईँलाई अर्को कुरा भन्छु, लिडर, अब लिडरको विचारसँग जोडिनु नै विशेष हामीले एउटा आउँदो दिनको कल्याण गर्नु, नत्र भने चाहिँ हामीले काहीँ न काहीँ सिक्किममा चाहिँ लाग्छ मलाई, अब दुःख कतिजनाले माइन्ड नगर्नुहोस्, तर राजनीति चाहिँ हामीले यो व्यापारको रूपमा नै काहीँ न काहीँ हामीले हेरिराखेको देख्छौँ। कतिजना रिसाउनुहुन्छ होला, कतिजनाले मलाई गाली गर्नुहुन्छ होला, गर्नुहोस् है, तर मैले सत्य कुरा भनेको, राजनीतिलाई हामीले नै व्यापारको रूपमा हेर्दैछौँ भनेर काहीँ न काहीँ नेताले पनि काहीँ न काहीँ लिएर दिनुपर्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ भोलिको दिनमा सायद यो माटो रहँदैन। राजनीति गर्ने के, म बेसी भन्दिनँ, तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ। अनि तपाईँहरूलाई भन्दैछु, मैले जुन प्रकारले चाहिँ हामीले सोध्नुपर्ने चाहिँ टिचरदेखि लिएर चाहिँ जति पनि सानो ठुला है सागसब्जी बेच्ने दोकानेदेखि लिएर हरेकलाई चाहिँ कार्यकर्ताले सोध्नुपर्ने चाहिँ उहाँहरूले हामीप्रति चाहिँ भरोसा गुमाउनु हुँदैन, अनि मात्रै राजनीति हुन्छ, अनि कल्याण हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ आजको लाइभमा मैले यही भन्न चाहेको थिएँ। विशेष कतिजनालाई लाग्यो होला मेरो साथीभाइहरूलाई है, आज विशेष हाम्रो जुमसालगारीबाट पनि धेरैले है हाम्रो एसकेएम पार्टीको साथीहरूले पनि हामीसँग दुःखको दिनमा साथ दिने साथीहरू पनि धेरै जानुभयो, धेरै मैले जोइनिङ गरेको मैले हेर्दै थिएँ। तपाईँहरूलाई बधाई छ, जहाँ जानुहुन्छ एकदमै विश्वासको साथमा काम गर्नुहोस्। तपाईँलाई आउँदो दिनको लागि शुभकामना छ। जनताको काम नै गर्नुहोस्, जान्छ त जनता जाँदैन, कार्यकर्ता जान्छ, जनताको कामहरू गरिदिनुहोस् तपाईँले। म चामलिङ सरसँग त मेरो अहिले बातचितहरू त भएको छैन, तर पनि उहाँको विचारसँग जोडेको छु। उहाँको जुन चाहिँ विचारसँग जोडेको कारणले उहाँको विचारलाई चाहिँ म हमेसा जनतामा पुर्याउने प्रयास गर्छु है, उहाँको विचारलाई जनतामा पुर्याउने प्रयास गर्छु र त्यो विचारलाई म बाँड्ने उयो गर्ने गर्छु है। किनभने उहाँ त्यो एक्सपर्ट हुनुहुन्छ, मलाई लाग्छ मास्टरी हुनुहुन्छ त्यसमा, जुनमा मलाई लाग्छ उहाँसँग म जोडेको कारण चाहिँ के हो भनेर भन्दा पनि कुनै पनि स्पेसलिस्टलाई नै केही कुरा मैले गर्नु लगाउँ भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा सिक्किममा चाहिँ विशेष मैले एसडिएफ पार्टीमा जोडिनुको कारण चाहिँ त्यही हो कि उहाँमा मैले एउटा जुन एउटा लिडरसिप देखेँ, मेरो सबैको लिडर आफ्नो आफ्नो माया हुन्छ है। मैले उहाँलाई सरकार गइसकेर म एसडिएफ पार्टीमा छु, सरकारमा हुँदाखेरि त धेरैजना तपाईँहरू ठुला ठुला हुनुहुन्थ्यो, सरकार गइसकेर पनि तपाईँहरू धेरै थियो जो चाहिँ तपाईँहरूले घोडा टेकिसक्नु भएको छ ठुला ठुलाहरूले, भन्नु केही छैन, तपाईँहरूलाई धेरै धेरै बधाई छ। तर अहिले पनि म छु, तर उहाँको विचारसँग छु। भनाइ छ, विचार कहिले मर्दैन है। म मरेर जान्छु एक दिन, एक दिन चामलिङ साहब पनि हुँदैन, एक दिन तपाईँहरू हेर्दै जति लाइफमा हुनुहुन्छ बादमा हामी कोही पनि हुँदैन। तर सही विचार सही पन्नामा कोर्यौँ भने त्यो विचार सधैँ अमर रहन्छ। त्यस कारणले गर्दाखेरि भनाइ छ नि, तपाईँ कति बाँच्नुभयो त्यो मायने राख्दैन, तर तपाईँ कसरी बाँच्नु भएको छ यो बहुत मायने राख्छ। आजै विचारको कुरा गर्नुपर्दा भनाइ छ, गरिबी, म त्यही हिन्दीबाट छ तर नेपालीमा भन्छु तपाईँहरूलाई म, गरिबी आउँछ जान्छ फरक पर्दैन त्यसले, तर जब विचार चाहिँ हाम्रो भिखारी जस्तो भयो भने त्यसले हामीलाई फरक पर्छ। किन आजको विचारले भोलिको भविष्य तय गर्छ, आजको विचारले भोलिको मेरो लाइफको डाइरेक्सनलाई चेन्ज गर्छ। र मेरो आजको विचार नै मेरो चाहिँ एकदमै दूरदर्शी छैन, आजको विचार चाहिँ मेरो क्षणिकको प्लेजरको लागि छ भने भोलिको मेरो रोड म्याप चाहिँ अभियसली नै बिग्रेर जाने गर्दछ।
यस कारणले गर्दाखेरि हामी विचारमा भएर कार्यकर्ताले विशेष यो मेरो, मैले तपाईँलाई सुरुमा पनि भन्दै थिएँ, यो मेरो नयाँ पेज हो, म यसबाट बोल्नेछु। म धेरै भयो लाइभमा नबोलेको पनि, अनि मेरो पहिलाको पुरानो पेज बन्द भएको छ, तपाईँले यसमा नै कनेक्ट भइदिनुहोस्। म यसलाई मैले अफिसियल पेज आज पनि भन्छु, म अफिसियल पेज म घोषित गर्दैछु। कतिवटा विषयहरू लिएर जब म आउँछु भने तपाईँलाई भरमाउने होइन, तर सत्य कुरा राख्ने चाहिँ म यही पेजबाट राख्नेछु भनेर म तपाईँलाई यो भन्न चाहन्छु। र जति पनि हामी रहल, जति पनि जुन जुन पार्टीमा हामी कार्यकर्ता छौँ, सबैमा, कुनै पनि पार्टीमा होस्, कार्यकर्ता छौँ, तर कार्यकर्ताले चाहिँ हामीले जनताको भरोसा जितौँ, जनताको मन जितौँ है। हामी कार्यकर्ता मात्रै फुटबल जस्तो वर र पर गरेर होइन, हामीलाई चाहिँ विशेष जनताले हामीलाई विश्वास गरोस्, हाम्रो छिमेकीले मलाई विश्वास गरोस्, छिमेकीले आफ्नो दुःख ममा भन्नु सकोस् भनेर मैले तपाईँहरूलाई अघि बारम्बार भने, यो ठुलो माइने राख्दछ। अनि म तपाईँहरूको कमेन्टको रिप्लाई है, कमेन्ट यहाँ आउँदैछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू जोडिनुहोस्। अनि तपाईँहरूले एक दुईवटा कुराहरू है, अनि एक दुईवटा कुराहरू तपाईँहरूले पनि तपाईँहरूको स्मार्टफोनबाट, हामी बेसी रमिता मात्रै हेर्ने भएको छौँ है, त्यस कारणले गर्दा केही कुरा रिल्स बनाएर हुन्छ कि कसरी हुन्छ हाल्ने गर्नुहोस्। हुनु त अब सुनाइमा ज्ञान हुन्छ भन्छ, सुन्यो वर्षौँ, अब पहिला धेरै बोलाइ हुन्थ्यो, अनि अहिले म सुन्ने गर्छु। अहिले म सानो भए पनि न्युजलाई हेर्ने गर्छु, बुझ्ने गर्छु, मान्छेले कस्तो कस्तो विचारहरू राख्दैछ भनेर ती कुराहरू बुझ्ने गर्छु। कारण म त्यो कुरालाई एक्युमुलेट गर्दैछु, भनौँ न, ज्ञानलाई एक्युमुलेट गर्दैछु। कोही मान्छे सिक्ने कार्यक्रम त पछिसम्म सकिँदैन, तर तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई ठिक नलागेको कुरा तपाईँहरूले राख्नुपर्दछ, मैले राख्नुपर्दछ। अनि नेताको विचार, जुन जुन पार्टीमा छौँ, आफ्नो पार्टीको नेताको विचार चाहिँ जनतासम्म हामीले पुर्याउनुपर्छ र जनताले कसलाई भरोसा गर्छ, उहाँ नै सरकारमा पुग्ने गर्छ। र सरकारमा पुग्नेले आफ्नो दायित्व निभाउनु पर्ने हुन्छ, तर अपोजिसनमा पस्ने चाहिँ फेरि यति साह्रो लुते पनि हुनु हुँदैन। अपोजिसन पार्टीको पनि रुलिङको जत्तिकै भार हो, दुःख छ नि, रुलिङको जत्तिकै भार हो, भरोसा परेको हुन्छ हामी बोलिदिन्छौँ भनेर। हामीले बोलिसकेपछि रुलिङले गर्ने काम हो। तर आजको दिनमा हामी नै दर्सरी भएर त भएन जस्तो लाग्छ है साथी हो मलाई चाहिँ। अनि राजनीतिले, हामीले जुन प्रकारको राजनीति जाँदैछ, यो राजनीतिले आउँदो दिनको भविष्यहरू छैन, पक्का हो, यो भविष्य छैन यो प्रकारको। अनि कार्यकर्ता स्ट्रङ हुनुपर्छ, रोडम्याप हाम्रो क्लियर हुनुपर्छ, पारदर्शी हुनु पर्यो, स्पष्ट मार्फत है। र अन्तिममा तपाईँलाई म भन्न चाहन्छु, नेता अनि कार्यकर्ता, जनताको मैले भनेको छु नि, नेता र कार्यकर्ताकोमा चाहिँ अलिकति मात्रै डिफरेन्स छ, अलिकति। म आज तपाईँहरूलाई भन्दैछु, एउटा मैले जानेर भनेको होइन, त्यसमा तपाईँहरूले पनि विचार गर्नुहोस्, यसलाई अझै सुधार गर्न सकिन्छ। नेता भनेको चाहिँ स्पष्ट मार्फत नेताको पारदर्शिता हुनु पर्यो है, ट्रान्सपेरेन्सी थ्रु क्ल्यारिटी भनौँ न इङ्ग्लिसबाट भन्दाखेरि होइन, नेपालीबाट हामी कति बुझ्न सक्दैनौँ। स्पष्ट मार्फत पारदर्शिता, मानिलिउँ ड्राइभिङ सिटमा नेता, लिडर ड्राइभिङ सिटमा छ नि त, ड्राइभिङ सिटमा बस्नेले चाहिँ अगाडिको सिसादेखि बाटै देखेन कसरी कुदाउने, त्यो त हादसाको कुरा बन्ने कुराहरू हुन्छ है। र स्पष्ट मार्फत प्रेरणा, अब याद गर्नुहोस् है, हामी कार्यकर्ताले चाहिँ हाम्रो नेताप्रतिको चाहिँ स्पष्ट मार्फत हाम्रो प्रेरणा हुनु पर्यो। प्रेरणा चाहिँ ब्लाइन्डली हुनु भएन, नत्र भने चाहिँ हामीले कसैले यता हिँड भने त्यतै जाने, न कतै यता हिँड भने त्यतै जाने खालको हुन्छौँ, त्यस्तो हुनु हुँदैन। स्पष्ट मार्फत प्रेरणा हुनुपर्छ, ब्लाइन्डली प्रेरणा हुनु हुँदैन। हामीले स्पष्ट मार्फत हाम्रो प्रेरणा छ भने यो बिचमा चाहिँ के आयो एउटा कुरा, स्पष्ट यानि कि क्ल्यारिटी। क्ल्यारिटी छैन भने हामी भड्किन्छौँ। जब मानिलिउँ मैले भने लिडर ड्राइभिङ सिटमा छ भने, मानिलिउँ एउटा ट्याक्सीमा चढेको छौँ भने प्यासेन्जरहरू हामी पछाडि हुन्छौँ है। ड्राइभरले चलाइराखेको जुन चाहिँ गाडीमा हामी निर्धक्कसँग बस्छौँ नि, गान्तोक जाँदैछौँ, सिलगढी जाँदैछौँ है, फोनमा बात मार्छौँ यता उता, हामीलाई एकदमै भरोसा हुन्छ। त्यसलाई भन्छ स्पष्ट मार्फत पारदर्शिता, ट्रान्सपेरेन्सी थ्रु क्ल्यारिटी भनेर हामीले यसलाई बुझ्न सक्छौँ होइन। अनि मैले चामलिङ साहबमाथिलाई चाहिँ मैले मेरो भनेको, तपाईँहरूको विचार आफ्नो आफ्नो हो है, मैले देखेको चाहिँ म चाहिँ स्पष्ट मार्फत प्रेरणा मैले चामलिङ साहबमा पाएको छु, किनभने उहाँमा मेरो भरोसा छ। त्यसै कारणले भन्छु इफेक्टिभ लिडरसिप क्वालिटी यानि कि प्रभावकारी नेतृत्व गुणस्तर उहाँमा म देख्छु र त्यसै कारणले म छु। त्यसले एज पनि म्याटर गर्दैन, हाइट पनि म्याटर गर्दैन है, कलर पनि म्याटर गर्दैन, धर्म पनि म्याटर गर्दैन, जात पनि म्याटर गर्दैन, डजन्ट म्याटर। तर विचार म्याटर गर्छ, उहाँमा भएको दूरदर्शीलाई म्याटर गर्छ नि त, जो चाहिँ लङ टर्मको हुन्छ, जसले चाहिँ भविष्यको दिनहरू एकदमै हामी क्लियरली देख्न सक्छौँ। र जति पनि तपाईँले लाइभ हेरिराख्नु भएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
कसैलाई गाली गर्नु छैन। हामीले सभ्यता जुन पनि छ, जतिवटा कुरा छ, हामीले ती कुरालाई मान्नुपर्ने हुन्छ। जो कुरा हाम्रो बसमा हुँदैन, त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्ने नै हुन्छ। तर एउटै कुरा चाहिँ हामीले कार्यकर्ताले, मलाई लाग्छ, त्यो चाहिँ के हो भनेर भन्दाखेरि, जब हामीले आफ्नो विचारलाई सही लानु लागि चाहिँ हामीले आफूले आफूलाई कन्ट्रोल गर्नु सक्दैनौँ, आफ्नो विचारलाई कन्ट्रोल गर्नु सक्दैनौँ भने, भनाइ छ, जसले आफ्नो विचार कन्ट्रोल गर्नु सक्दैन, त्यसले दुनियाँ कन्ट्रोल गर्नै सक्दैन भनेर, होइन? अनि म कस्तो छु, पहिलो त मलाई हेर्नु पर्यो म, है। मैले अघि बिचमा भन्दै थिएँ, यद्यपि हामी पार्टीमा चाहिँ म मेरो लागि केही कमाउँछु है, भिल्ला बनाउँछु, मलाई थारको गाडी चाहिन्छ भनेर मैले ठुल्ठुलो सपना देखेको छु भने त्यसको लागि चाहिँ एउटा स्किल पक्रेर त्यसमा मास्टरी गरेर काम गऱ्यौँ भने चाहिँ अहिले यो एआईको जमाना हो है, हामीले कोच दुनियाँभरको पाउँछौँ, त्यो गरेर हामी बरु व्यापार धन्दातिर लागे पनि ढुक्कै हो। त्यसमा कुनै ढुङ्गा खाने डर पनि हुँदैन, मुढा खाने डर पनि हुँदैन है, कसैको गाली खाने डर पनि हुँदैन। त्यो एउटा बिजनेसको लाइन भयो। तर पार्टीको कार्यकर्ता चाहिँ अघि भने हामी आर्मी जस्तो हो, डिसिप्लिन मेन्टेन गर्नु पर्यो। डिसिप्लिनको साथसाथमै, सरी फोन आयो, डिसिप्लिन मेन्टेन गर्नु पर्यो अनि जनताले भरोसा गर्नु पर्यो। जनता हामीसँग नडराओस्। कार्यकर्तासँग त यति साह्रो डराइसकेको छ कि भन्नै सक्दैन उहाँहरूले, न पोजिसनको लागि, न त अपोजिसनको लागि भन्नु सक्दैन। कारण कार्यकर्ता चाहिँ फुटबल जस्तो देख्नुहुन्छ उहाँहरूले, आज यहाँ छ, भोलि कहाँ छ भन्ने। त्यस्तो नहोस् भन्ने म सबै पार्टीको कार्यकर्तालाई यो भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई बधाई छ सबैजनालाई। र जुन पार्टीमा हुनुहुन्छ, इमान्दारीसँग, तपाईँको इमान्दार चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ ट्याग हो तपाईँको। इमान्दारीसँग हामीले काम गर्नुपर्छ, आफूमा पनि काम गर्नुपर्ने हुन्छ हरेक कुरामा है। अनि कमेन्टतिर भयो, कहीँ पनि भयो, तपाईँहरूले जति पनि हेर्नुहुँदैछ, मेरो साथीहरू जति पनि तपाईँहरू हुनुहुन्छ, म आफैलाई पनि म कन्ट्रोल गर्छु। हामीले कसैलाई गाली गर्ने नगरौँ, किनभने भनाइ छ, जे छ आफूमा त्यही निस्किन्छ भनेर। यदि मेरोबाट गाली निस्किनु निस्किनु खोज्दैछ भने त्यो राम्रो होइन, त्यसलाई मैले कट गर्नुपर्छ। त्यो टक्सिन्स कुराहरू हो, त्यो अन्नेसेसरी कुरा हो, जसले मेरो लाइफको चाहिँ अगाडिको डाइरेक्सनहरू चाहिँ बिगार्ने कुराहरू हो। रिसको झोकमा कोही बेला हामी कमेन्टमा गाली गरी पठाउँछौँ, यो चाहिँ सभ्यता एकदमै होइन। यो हामी पार्टीको कार्यकर्ताहरूले यो कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ, चाहे कुनै पनि पार्टी होस्। फेक आइडी बनाएर गाली गर्नेहरू, फेक आइडी बनायो भने रियल मान्छेले फेक बनाएको हुन्छ, अरूले चाल पाउँदैन, मैले चाल पाउँछु। सपोज मैले फेक आइडी बनाएर कसैलाई गाली गर्दैछु भने मेरो डिग्निटी, मेरो सेल्फ रेस्पेक्ट मलाई त थाहा छ नि, त्यहाँ काहीँ न काहीँ घात पुगिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि जे छ तपाईँको सही, तपाईँको आफ्नो आइडीबाट, रियल आइडीबाट सही कुरा राख्नुहोस्, त्यसमा तपाईँलाई गर्व हुन्छ, प्राउड फिल हुन्छ है। चित्त नबुझेको कुरा लेख्नुहोस्, तर लजिकसँग लेख्नुहोस् तपाईँहरूले। मैले पनि त्यसरी लेख्नुपर्छ अनि सिक्नुपर्छ। सिक्ने कार्यक्रम गइबस्छ, तर जनतालाई भ्रममा नपारौँ भन्ने नि है। अब धेरैजनाहरू हुनुहुन्छ है, कतिजनाले अब हाम्रो आफ्नो आफ्नो लिडरको माया हुन्छ, अनि माया मात्रै काफी होइन। लिडर कसरी चल्दैछ, लिडरको हाउभाउ के हो, लिडरको विचार के हो है, लिडरले कति देख्नु सक्दैछ भन्ने कुराहरूमा चाहिँ हामी लिडर चुन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो लिडरलाई हामीले त्यहाँबाट मेजर गर्नुपर्छ, यहाँबाट होइन कि मलाई कति दियो, मेरो लागि घर गाडी भन्ने होइन, यहाँबाट मेजर हुँदैन। यहाँबाट हामीले मेजर गर्दैछौँ भने कहीँ न कहीँ हामीले सिक्किमलाई धोका दिँदैछौँ, सिक्किमको आम जनतालाई धोका दिँदैछौँ, इम्प्लोइजलाई, स्पेसली इम्प्लोइजलाई है। हाम्रोमा धेरै अर्गनाइजेसनहरू, एसोसिएसनहरू छ, एक्सक्युज मी, एसोसिएसनहरू छ, इम्प्लोइज हाम्रोमा लाखौँ लगभग छ, उहाँहरू बोल्नु सक्दैन है। उहाँहरूको विचारको, उहाँहरूले मलाई कतिजनाले भेटेर भन्नुहुन्छ यो त्यो भनेर, उहाँहरूको छातीभित्र उहाँलाई लागिराखेको हुन्छ। अनि भन्छ, भनौँ भने पनि डर लाग्छ हाम्रो त, सही विचार तपाईँहरूलाई दिउँ भने पनि डर लाग्ने कुराहरू हुन्छ। फलानालाई राखौँ भने पनि भोलिको दिनमा एक्सपोज भएर अब हामीलाई पो के गर्छ कि भन्ने हुन्छ। उहाँहरूको विचारलाई कार्यकर्ताले एकदमै सुन्नुपर्ने हुन्छ। यो ठुलो एउटा हाम्रो जिम्मेवारी हो। अनि सही कुरालाई चाहिँ सही पोजिसनमा पुग्यो भने सही काम गर्नुपर्ने पनि हुन्छ। अनि उहाँहरूको विचारलाई हामीले सुन्नुपर्छ। आफ्नै मात्रै कुरा माथि राखेर हुँदैन। मानिलिउँ मैले एउटा स्कुल पढाउने टिचरलाई भेटेँ है, मैले मेरै कुरा मात्रै माथि राखेर पनि हुँदैन। कार्यकर्ताको काम चाहिँ यो हो कि उहाँको के दुःख छ, नानीहरूलाई पढाउँदा के के चाहिने कुराहरू भन्ने कुराहरू, यस्तो धेरै कुरा हुन्छ नि, यसमा वार्तालाप गरेको हामीले राम्रो हुन्छ। मैले मेरो नेताको मात्रै बढी बढाइ गरेर त्यहाँ हुँदैन। यस्तो यस्तो सिचुएसन छ, सिचुएसनको हिसाबले हामीले त्यसलाई ट्याकल गर्नुपर्ने हुन्छ। र धन्यवाद तपाईँहरूलाई। म अब बेसी बोलिनँ र आउँदो दिनमा म बोल्दै गर्नेछु। र यति नै हो हाम्रो फेथ, हाम्रो विश्वास चाहिँ म भन्छु है, पार्टी प्रेसिडेन्टदेखि लिएर चाहिँ कार्यकर्ताहरू कोही पनि कुनै पार्टीको पर्मानेन्ट हुँदैन। त्यस कारणले म कसैलाई गाली गर्नु पनि छैन, तर यति चाहिँ हो, जनताप्रतिको चाहिँ हाम्रो भरोसा नटुटोस् भन्ने म चाहन्छु। जनताले हामीलाई हाउडे देख्न थाल्यो भने भोलिको दिनमा हामी पार्टीमा केही कामको पनि रहँदैनौँ, अनि हामी हाउडे भयो भने हाम्रो नेतै हाउडे भइहाल्छ नि त। त्यस कारणले गर्दा त पहिलो कुरा त हामीले जनतामा फेथ बनाइराख्नु लागि चाहिँ हामीले उहाँहरूको दुःख सुख सुन्नुपर्ने नै हुन्छ, मलाई यो लागेको कुराहरू। र जति पनि हामी वर र पर पार्टी चेन्ज गरिबस्छौँ, वर पर त्यो पिङ खेलेको जस्तो, यो कार्यकर्ताको हो नि। जनता त बिचरा, जनताले न यता जोइन गर्छ न उता जोइन गर्छ नि। जनताले आफ्नो खेतीपाती गरिराखेको हुन्छ, आफ्नो दोकान चलाइराखेको हुन्छ, आफ्नो ड्युटी गरिराखेको हुन्छ, सबै त जनता हो। एउटा डक्टरले उहाँहरूले आफ्नो काम गरिरहेको छ, उहाँहरू पनि जनतै हो। पुलिसले आफ्नो ड्युटी गरेको छ, उहाँ पनि जनतै हो। मैले अघि भने सब्जी बेच्नेले सब्जी बेचिराखेको हुन्छ है, उहाँहरू पनि जनता हो। अब जनता लाखौँ छ, कार्यकर्ता मुठीभित्र छौँ, अनि त्यो कार्यकर्ता चाहिँ हामी कमिला जस्तो पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ। हामीमा भरोसा रहोस्। र यो भन्दै, तपाईँहरूलाई यो भन्दै म बेसी लामो बोलिनँ। यो मैले लाइभ चलेन भने चाहिँ रेकर्डेड गर्छु भनेर पनि सोचेको थिएँ र अरू यहाँ धेरै विषयहरू मैले बोल्न सोचेको थिएँ, आज बोलिनँ म, यति नै म बोल्दछु। र यो पेजमै मेरो यसलाई अफिसियल पेज घोषित गरेको छु। आउँदो दिनमा धेरै कुराहरू म तपाईँहरूको अगाडि राख्दै गर्नेछु र जतिले पनि हेर्नुहुँदैछ तपाईँहरूले यही कुराहरूलाई बुझिदिनुहोस्। र फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। र हाम्रो ठुला ठुला नेताहरू जो पनि छ, तपाईँहरूलाई मनमा लाग्यो होला अवश्य, यो सुन्छै सुन्छ उहाँहरूले काहीँ न काहीँबाट। अनि तपाईँले एकताल तपाईँले आफैलाई निहाल्नुहोस् होला। मलाई कसैले गाली गर्दैछ भने, भाइ तिम्रो यो ठिक लागेन, दाजु तिम्रो ठिक लागेन भन्यो भने म ती व्यक्तिलाई होइन, पहिला म आफैलाई म निहाल्ने गर्दछु है, काहीँ म गल्ती त छुइनँ भन्ने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि आफूलाई निहाल्नुहोस्, ठुला ठुला नेताहरू तपाईँहरूले निहाल्नुहोस् है, आफ्नो निम्ति होइन जनताको निम्ति। तपाईँहरू पार्टी पोलिटिक्समा हुने कार्यकर्ताहरू जनताको निम्ति लडौँ, जनताको निम्ति गरौँ, छैन भने हामी एक्जिट भएकै राम्रो हो है, त्यही भन्न चाहन्छु। र यो भन्दै तपाईँहरूलाई एकदमै धन्यवाद दिँदै म मेरो लाइभलाई म यहीँ शेष गर्न चाहन्छु। हुन्छ, धन्यवाद सबैजनालाई।